रहेछ कि मैले यो केमा चाहिँ देखेको कि एउटा चाहिँ त्यो आन्दोलनको मैले बिहानै भनेको थिएँ नि त है, त्यो आन्दोलनको तपाईँको एउटा केही हदसम्मको फाइदा लिने लुट्ने अनि हिँडिहाल्ने दौडिहाल्ने होइन। अनि एउटाको चाहिँ के भयो भने फर इक्जाम्पल सूधन गूरूग नै भनौँ न अहिले होइन, उसको एउटा जिम्मेवारी छ। उसको एउटा जिम्मेवारी चाहिँ के छ भन्दाखेरि नेपालको जिम्मेवारी होइन कि उसले जुन कुरा लिएको छ नि अरूबाट होइन, चाहे जेसुकै लिया होला उसले, उसको फाइदा उसको पर्सनल फाइदाको लागि जे कुरा लिएको छ त्यो पर्सनल फाइदाको लागि उसले एउटा जिम्मेवारी वहन गरिदिनु पर्ने हुन्छ। चाहे त्यो अन्तरिम सरकार गठन उसले इन्टरनेसनली जे तरिकाले चाहिँ त्यो अन्तरिम सरकार गठन होस् भनेर सोचेको छ होइन, त्यो अन्तरिम गठन गराउने हो कि होइन, तपाईँको मन्त्रीमा यो मान्छे छिर्नु पर्ने होइन भन्ने कुराहरूको लागि चाहिँ त्यो मान्छे छिराउनु पर्ने हो कि होइन, त्यो जिम्मेवारीहरू उसले वहन।
हो, मैले आफ्नो छाता आफै ओढ्नु भनेको त्यही केसलाई हो मैले।
एक्ज्याक्टली, मैले त्यही भएर चाहिँ हजुरको कुराको चाहिँ म त्यो गरिहाल्छु भनेर भन्नुको कारण त्यही हो। तपाईँको
मैले एउटा कुरो सोध्न चाहेको अभिषेक सरलाई होइन, हाम्रो जुन जे भयो जे भयो त्यो सक्यो सबै, अब दुःखद भयो होइन। हिजोको तपाईँको त इन्टरभ्यू हेर्दाखेरि पहिलाको एउटा भिडियो चाहिँ सूधन गूरूगसँग यस्तो आएको थियो होइन, यस्तो एउटा भिडियो क्लिप काटेर राखियो कि अथवा तपाईँले बोलेको सही हो, यति कुरो मलाई बोलेको चाहेको।
होइन
तपाईँको भिडियो काटिएर आयो कि अथवा तपाईँले पहिला चाहिँ बोल्दाखेरि तपाईँले यस्तो दिनुहोस् कि तपाईँ जेनजी हो, पहिला भिडियोमा रियल जेनजी हो तपाईँ होइन, रियल जेनजी हो, दोस्रो भिडियोमा घुसपेट भयो कि भन्ने मलाई एकदम चाहिँ एकदम के मेरो मनमा अहिलेसम्म कहिले पनि आएर बुढोमा बोलेको थिइनँ, आज फर्स्ट टाइम बोल्दैछु।
यो कुरा म अब यहाँनिर अहिले
आज अब हाम्रो डायमन्ड सर हुनुहुन्छ, म कहिले पनि फेरि अगाडि आएर बोलेको थिइनँ, म कहिले पनि बोलेको थिइनँ, आज बोल्न म चाहेँ होइन। तपाईँको फर्स्ट भिडियो मैले क्लिप, फर्स्ट भिडियो क्लिप हेर्दाखेरि तपाईँ रियल जेनजी हो होइन, दोस्रो भिडियो जुन क्लिप आयो नि त्यो भिडियोमा के छ, यसको लागि प्रश्न पारिदिनु भयो। ल म निस्किनँ, सुन्छु म।
यसको बारेमा प्रश्न चाहिँ म तपाईँलाई के पारिदिन्छु भने त्यो भिडियो एउटा सिङ्गल भिडियो होइन है, फर्स्ट कुरा त्यो बोलेको मैले हो होइन, त्यो उसले बनाएको जुन एउटा भिडियो छ नि त्यो भिडियोमा तिन चारवटा टाइमको भिडियो चाहिँ क्रप पनि गरेको छ। अनि मैले त्यो कुराहरू चाहिँ मैले त्यो बेलामा चाहिँ किन बोलेको थिएँ भने त्यही वार्तालापकै के अरे अन्तरालमा मैले किन बोलेको थिएँ भनेर भन्दाखेरि हाम्रो जेनजीलाई चाहिँ भोलिको दिनमा चाहिँ कसैले डिभाइड नगरोस्। यदि अब सूधन गूरूगलाई मैले त्यो तरिकाले भनिसकेपछि अब त्यहाँनिर मान्छेले के गर्न खोज्छ भन्दा घुसपेट गर्न खोज्छ। हिजोको दिनमा जुन घुसपेट भयो त्यही घुसपेट आजको दिनमा फेरि नहोस् होइन। त्यही जेनजीलाई चाहिँ अब आजको दिनमा हामी प्रवेश दाहाल, म, मिरज दाई होइन, अब हामी मिलेर अब तपाईँको जुन तरिकाले अगाडि बढिरहेको छौँ अब यही कुरालाई पनि दमन गर्न खोज्छ होइन। त्यो भए हुनाले नेपाली जेनजी जति पनि
त्यो भन्दा नि आजसम्मको भिडियो क्लिप र दोस्रो भिडियो हेर्दा धेरै डिफ्रेन्स छ क्या, धेरै डिफ्रेन्स छ होइन।
होइन, मैले त्यो
त्यो पहिलो क्लिप र दोस्रो क्लिप जति काटे पनि त्यहाँ काटेर काटिसाध्यै छैन क्या, त्यहाँ थोरै त्यो क्लिप चाहिँ फरकै छ होइन, फरकै छ होइन। त्यो चाहिँ के भयो भन्ने कुरो अब आफै उ गर्नु होइन।
मैले त्यही
सरी होइन, तपाईँको लागि मैले भन्नु सरी हो, म एकछिन म I'm really sorry होइन। प्लिज त्यो भिडियो हेर्दाखेरि चाहिँ पहिलोको भिडियो, पहिलो दिनको भिडियो हेर्दाखेरि र दोस्रो दिनको तपाईँको भिडियो टु बी अनेस्ट होइन, तपाईँको पहिलो भिडियो हेर्नु र दोस्रो भिडियो त्यही रियल होइन।
होइन, there is nothing to be sorry, there is nothing. मैले तपाईँलाई यो
सुदन गुरुसँग पहिलाको त्यो भिडियो त्यो हेर्नु र नर्मली जनताले के बुझ्छ, नर्मली जनताले के बुझ्छ, नर्मली जनताले हामी चाहिँ बुझौँला होइन, नर्मली मान्छेले कसरी बुझ्छ, कसरी बुझ्छ, कसरी बुझाउने?
आजको क्रियामा मैले नर्मल जनताले बुझ्ने बेलामा यो तरिकाले बुझिदिन्छ कि यो कुरालाई नर्मल जनताले बुझ्ने बेलामा म के तरिकाले बुझिदिन्छु त्यो पनि भनिदिन्छु। नर्मल जनताले बुझ्ने बेलामा अगाडि यसले हप्कायो दप्कायो, त्यो पछि यसले केही पायो होला, अनि त्यो पछि फेरि यसले यो भिडियो के अरे बनाइदियो, सूधन गूरूगलाई खुस बनाइदियो भनेर भन्ने भिडियो त्यही तरिकाले त्यही इन्टेन्सन नै हो। अब इभन तपाईँको दिमागमा पनि पछि ए अगाडि चाहिँ ओ यो भाइले चाहिँ अब यसरी भन्यो होइन, यसरी गर्यो होइन, तर लास्टमा आएर चाहिँ यो पनि यस्तो भएछ भनेर भन्ने तपाईँको पनि इन्टेन्सनमा पऱ्यो होला, त्यो मलाई थाहा भएकै कुरा हो। त्यो पर्न स्वाभाविक होइन, त्यो पर्न स्वाभाविक पनि हो होइन।
म त बुझ्ने छु, अरूलाई कसरी बुझाउने, म त बुझ्ने छु होइन, मलाई त बुझ्ने छु, मलाई त केही भएन, अरूलाई नै बुझाउनु पर्छ कि, अरूले नै बुझाउनु पर्छ।
होइन, त्यो यस्तो हजुरको मात्र कुरा गरेँ होइन, मैले इच एन्ड एभ्री पर्सन जसले चाहिँ मलाई विश्वास गर्नु भइरहेको छ आजको दिनसम्म पनि स्टिल मलाई विश्वास गरेर चाहिँ म मेरो लागि सपोर्ट गर्छु भनेर चाहिँ अहिले आजको दिनसम्म पनि यहाँ अब तिन चारजना चार पाँचजना दाइ भाइहरू हुनुहुन्छ, उहाँहरूको घर नगएर पक्कै यहाँ आएर बस्नु भएको होइन। उनीहरूले एउटा उनीहरूलाई चाहिँ के विश्वास छ भन्दाखेरि भोलिको दिनमा डिस्चार्ज भएर गइसकेपछि यो मान्छेले चाहिँ देशको लागि चाहिँ होइन अडिट भएर अगाडि गएर बोल्छ भन्ने कुरा त्यो एउटा विश्वास बसिरहेको।
त्यही भएर यहाँको हामी 2200 जना 2300 जना मान्छेहरूले बुझ्नु पऱ्यो, यो कुरो बुझ्नु पऱ्यो।
अनि सूधन गूरूग दाइको कुरा पनि म 2 मिनट लिएँ दाइ।
तपाईँले कुन आधार कसरी आउँछ, क्लिप आउँछ, अघिल्लो दिनको क्लिप र दोस्रो दिनको क्लिप काटेर आउँछ होइन। त्यो क्लिप जनताले बुझ्नु पऱ्यो कि, जनताले बुझ्नु पऱ्यो कि, जनताले निष्पक्ष बुझ्नु पऱ्यो कि, कस्तो भन्दा त्यो जेनजी हो भन्ने कुरो बुझ्नु पऱ्यो, जेनजी वास्तविक जेनजी भन्ने कुरो बुझ्नु पऱ्यो।
होइन, स्पष्ट हो द्याट.
आज एक थरी आउँछ, भोलि एक थरी आउँछ, जेनजी कसरी बुझ्ने त नि?
आजको लागि बुन्ने कि भोलिको लागि बुन्ने?
म आज होइन दाइ, म आज अजय दाईको लाइफमा आउनुको मेन, म आज अजय
सुधनजी, तपाईँको प्रश्न सकेको भए धेरै क्रस क्वेसन नगर्नु होला होइन। यो क्रस होइन क्रस क्वेसन गर्छ एउटै कुरालाई दोहोऱ्याएर तेह्राएर भने के।
होइन क्रस क्वेसन गर्नुपर्छ, यो एकदम राम्रो होइन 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 ए हुन्छ, के अरे दिपक दाईको म क्वेसनको एन्सर दिइहाल्छु दाई, मलाई 2 मिनट दिनु होइन। त्यो बेलामा एक्चुअलमा भएको भनेको चाहिँ के हो भन्दाखेरि महावीर पुन अङ्कल, जुन महावीर पुनज्यू हुनुहुन्छ, उहाँ आउनु भएको टाइम थियो। उहाँ आउनु हुँदाखेरि म उहाँसँग चाहिँ कुरा गर्दै गर्दाखेरि मैले चाहिँ उहाँसँग त उहाँ त एउटा इमान्दार मान्छे हुनुहुन्छ होइन, म सूधन गुरूङ दाईको पट्टि पनि जान्छु है एकैछिनपछि है। के अरे उहाँ आउने बेलामा मैले के चाहिँ भनिरहेको थिएँ भने मैले उहाँ त केही उहाँलाई केही भन्नुपर्ने कुरै छैन, उहाँ एउटा आफै इमान्दार मान्छे, उहाँ आफै आफ्नो जति पनि ट्रफीहरू छ त्यो सबै बेचेर भए पनि देशको लागि हितको लागि काम गर्ने मान्छे, उहाँलाई मैले अरू केही भन्नु थिएन। तर एज अ शिक्षा मन्त्री उहाँ आउनु भएको बेलामा चाहिँ मैले यति चाहिँ भनेर भनेको थिएँ कि तपाईँले त्यो 90sमा जुन नैतिक शिक्षा थियो त्यो नैतिक शिक्षा चाहिँ फेरि फर्काइदिनु होला होइन, कि त्यसको कुरा त्यो शिक्षाको चाहिँ आजको दिनमा तपाईँको हाम्रो भाइ बहिनीहरूलाई चाहिँ इभन हामीलाई पनि धेरै सख्त जरुरत छ। किनकि अनुशासन भनेको के हो, एक्चुअलमा व्यवहार भनेको के हो, संस्कार भनेको के हो, त्यो कुराहरू चाहिँ अहिलेको बच्चा बच्चीहरूले बिर्सिन थालिसक्यो भनेर त्यो कुरामा कुराहरू राखिसकेपछि मलाई के इन्फर्मेसन आयो, सूधन गुरूङ आयो भनेर भन्ने भयो, त्यहीँ पछाडि आइरहेको रहेछ। एन्ड म उसको बारेमा रिसर्च गरिरहेको थिएँ, डिप रिसर्च गरिरहेको थिएँ होइन। अनि आजको दिनमा म तपाईँलाई देखाइदिन्छु, यहाँनिर मैले यहाँ हातमै बोकेर बसिरहेको छु। आजको दिनमा यो कामहरू जुन हाम्रो जेनजीको आन्दोलन त तपाईँको के अरे हामीले गऱ्यौँ, हामी सफल भयौँ, तर त्यो पछि तपाईँको कार्ययोजना गर्नुपर्ने कुराहरू होइन, तपाईँको जुन कार्ययोजना गर्नुपर्ने कुरा, यो कार्ययोजना बनाएर यो कार्ययोजनालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने कुराहरू के के कुरामा चाहिँ हामीले के अरे कार्यान्वयन गर्नुपर्ने छ, हाम्रो सिद्धान्त के हो होइन, त्यो हाम्रो उद्देश्य के हो, त्यो कुराहरूको चाहिँ तपाईँको गर्नुपर्ने काम यो खासमा यो 27-28 पेजको पाना बनाउनु पर्ने त मैले होइन नि त दाइ, यो सबै बनाउनु पर्ने र यो सबै के हो गर्नुपर्ने त हामी हस्पिटलमा भएर हामीले होइन मलाई 2 मिनट दिनु दाइ, 2 मिनट।
तपाईँले गरेको योगदान, तपाईँले गर्नुभएको एकदम एकदम हाम्रो लागि, देशको लागि अमूल्य अमूल्य समय दिनुभयो। बट तपाईँको त भिडियोहरू
म त्यो भिडियोमा जान्छु कि दाइ, मलाई 2 मिनट दिनु। अनि मेरो आक्रोश, मेरो मेन आक्रोश भनेको यहाँनिर थियो क्या दाइ, उसले किन यो एउटा यो 20 दिनसम्म यो एउटा कार्ययोजना बनाउन सकेको छैन, उसले आजको दिनसम्म किन 40 जना थुनिरहेछ भनेर भनिरहेको छ, उसले किन त्यो कुराहरू के गर्न सकेको छैन, त्यो कुराहरूमा मैले आक्रोश जताइरहेको थिएँ। आक्रोश जताउँदा जताउँदा म यति आक्रोश भएँ कि, यति आक्रोश भएँ कि मैले इभन मैले मिल्ने नै भएको भए मैले उहाँलाई हात पनि उठाउँछु भन्नेसम्म त्यतिसम्म पनि म जान बाध्य भएँ। किनकि एक्चुअलमा घाइतेको पीडा होइन, त्यो शहीदको पीडा होइन, त्यो शहीद परिवारको आँसु भन्ने कुराहरू चाहिँ यस्तै मान्छेले नै बुझ्ने रहेछ क्या दाइ। किनकि आजको दिनमा म आफै बसिरहेको छु नि त
देशको लागि एकदम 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 देशको लागि एकदम गर्नुभयो, एप्रिसिएट you, appreciate you.
होइन। अनि म अब त्यो तपाईँले भनेको कुरा पनि म जाँदैछु क्या दाइ।
ल फेरि ल म
अनि त्यो कुरा गर्दै जाँदाखेरि मलाई एउटा दाइले मलाई के भन्नुभयो भन्दाखेरि यो अब यो कुराले भोलिको दिनमा ट्रेन्ड हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो कुरा त भोलिको लागि अब हाइलाइट भयो, यो कुरा चाहिँ भोलिको दिनमा अब हाइलाइटमा पुग्ने भयो, यो त्यो अग्रम बग्रम भन्न थाल्नुभयो। अनि हाइलाइटमा पुग्छ, यो पुग्ने पनि कुरा हो होइन, यो जायज नै कुरा हो। जसले गलत यदि उसले चाहिँ एउटा लिडरसिप अप्नाउनै सक्दैन भने म लिडरै होइन भन्छ भने ऊ किन लिडर बनेर बस्ने, त जा, त जा, निक्लेरै जा, त किन यहाँ बसिरहेको छ, लिडर बनेर बस्दै नबस होइन। तै भएर चाहिँ हामी सबै कुरा अड्किरहेको, तै भएर चाहिँ के भइरहेको होइन नि त। हिजोको दिनमा त आफै लिडरसिप लिन गएको हो, त आफैले लिडरसिप लिएको हो, त लिडरसिप आज गर्न सक्दैनस् भने त हामी ज्याकेटको के होला र आजको दिनदेखि यो ट्रमा सेन्टरमा चाहिँ कुनै हालतमा पनि आउँदा नि नआइज, हाम्रो जेनजीको आन्दोलनमा त आउँदा नि नआइज भनेर मैले भनेँ। त्यो पछिको कुरा हो दाइ, त्यो चाहिँ त्यो पछि चाहिँ मैले के भनेको हो भने जति पनि यहाँनिर अब यो कुराको यो एउटा डिस्कसन, यो एउटा जुन के अरे हामी दुईजना बिचको यो फ्रस्ट्रेसन पोखेको छ, यो फ्रस्ट्रेसनलाई चाहिँ मान्छेले चाहिँ दुरुपयोग गरेर होइन जेनजीलाई चाहिँ विभाजित गर्ने काम गर्छ होइन। जेनजीको यही कुराको लागि त अब कति पार्टी दलहरूले खोजिरहेछ यस्तै यस्तै कुराहरू, यस्तै यस्तै कन्टेन्टहरू होइन, यो कुराले चाहिँ विभाजित गर्न कहिले मौका पाउला र छोपुम्ला भनेर होइन। अब मिडियाले आफ्नो कन्टेन्ट बनाइरहेछ, सूधन गुरूङले उसको फाइदाको कुराको मात्र, सूधन गुरूङले यदि उसले गलत गरेको छैन भने जुन मिडियालाई मैले त्यो प्रस्तुत गरेको थिएँ, उसँगको आक्रोश प्रस्तुत गरेको थिएँ, त्यो मिडियाले हाल्नुभन्दा अगाडि सूधन गुरूङले हाल्नुको कारण के त? उसले गलत गरेछ, त्यो ऊ डराइरहेछ, भोलिको दिनमा त्यो कुरा चाहिँ हाइलाइटमा आउँछ भन्ने डराइरहेछ, त्यो भए हुनाले चाहिँ उसले त्यो भिडियो चाहिँ पहिल्यै हाल्यो होइन।
तपाईँको एउटा लास्ट क्वेसन सोधेर
उसले त्यो भिडियो पहिला हाल्नुको कारण त्यो हो।
अब हाम्रो यो
अनि मैले त्यो भन्नुको कारण मेरो चाहिँ अरू कुनै होइन दाइ, मेरो फ्यामिलीको म एक्लो छोरा हो होइन। मैले अब यो यताउति के हो गर्नु खोजेँ होइन कि मेरो फ्यामिलीको म एक्लो छोरा हो, म त्यही माथि म कुनै फ्यामिलीमा डिपेन्ड भएर बस्ने मान्छे होइन, म आफै इन्डिपेन्डेन्ट भएर म आफ्नै आफ्नो बिजनेस रन गर्छु म आफ्नै के हो गर्छु, जे गर्छु नेपालमै गर्छु भनेर बस्ने मान्छे हो। अनि यो सूधन गुरुङहरूसँग म डराउने, डराएर म भाग्ने, भोलिको दिनमा म यहाँनिर अहिले अस्पतालमा हुने बेलामा चाहिँ कराउने, बाहिर गएर चाहिँ नकराउने होइन। म अहिले पनि म आज सूधन गुरुङको मान्छे, म आज पनि आएको थियो, आज आएर धेरै आक्रोश नजताउनु, धेरै यो त्यो अग्रम बग्रम भनेर यहाँनिर भन्दै थिएँ होइन। मैले सिधै भनेर पठाइदिएँ। आक्रोश जताउनेको कुरा मात्र होइन, भोलिको दिनमा सारा गन्दगी सफा गरेर जाने हो होइन। सक्छ भने सोझो बनेर त्यो कुराहरू जे गल्ती गर्यो गर्यो भनेर अब हामी राम्रोसँग सबैजना एकीकृत भएर होइन हामी देश बनाउनै लाग्छौँ भनेर आउने हो भने त्यो हामी ज्याकेट पनि खोलेर होइन हामीसँग चाहिँ समन्वय गरेर आउने हो भने त्यो कुरा छुट्टै हो होइन। नत्र भने टाउको काट्न पनि झुक्दैनौँ होइन, त्यो मान्छेलाई हटाउन पनि झुक्दैनौँ। त्यो नभएर राजा नभएर राज्य अड्किँदैन, ऊ कुनै राजा पनि होइन, ऊ एउटा लिडरसिप लिन्छु भनेर आएको मान्छे हो। लिडरसिप लियो ठिक छ, तर उसँग जेरो पोलिटिक्स छ त उसले कसरी गर्छ क्या दाइ होइन। अनि मैले त्यो हिजोको जुन त्यो तपाईँले पछिको भिडियो देख्नुभयो भनेर भने नि, मैले त्यो कुरालाई चाहिँ यति मात्र भन्न खोजेको हो कि भोलिको दिनमा चाहिँ मेरो जेनजी जेनेरेसन चाहिँ विभाजित नहोस् होइन। किनकि जेनजी जेनेरेसन जुन आन्दोलन गर्ने मान्छे नै विभाजित भयो भने भोलिको दिनमा त्यो एक्स वाइ जेड अग्रम बग्रम सबै कुरा विभाजित हुन्छ। अहिले आजको दिनमा तपाईँहरूको मनमा जुन एउटा पलाएको छ नि, अब यो जेनेरेसनले चाहिँ यसो गरिरहेछ, अब यसलाई चाहिँ सहायता गर्नुपर्छ होइन। सुरेश दाईले भन्नुभयो म तिम्रो घरको चाहिँ खर्च यसरी गर्ने काम चाहिँ मेरो भयो भाइ होइन, तिमी जस्तो मान्छेहरूको चाहिँ गर्ने मेरो भयो, त्यो एउटा भरोसा भयो नि त। त्यो भरोसा भोलिको दिनमा टुट्नको लागि एक सेकेन्ड पनि लाग्दैन क्या दाइ। साइबर त यति खटाइरहेछ कि, यति खटाइरहेछ कि त्यहाँनिर राम्रै कुरा भइरहेछ भने त्यो राम्रो कुरामा नराम्रो कमेन्ट गर्ने मान्छेहरू पनि पठाइरहेछ, क्रिटिसाइज गर्ने मान्छे पठाइरहेछ। त्यो भए हुनाले कसैले पनि यो कुरालाई चाहिँ के हो नगरोस् भनेर। एक्चुअलमा तपाईँलाई भोलिको दिनमा त्यो यदि त्यस्तै के हो भने तपाईँलाई त्यो अलिकति पनि मैले त कुनै भिडियो खिचेको थिइनँ, तर त्यो एक्चुअलमा त्यो फुल भिडियो जसले हाल्छ नि दाइ, त्यो फुल भिडियो आओस् भनेर म चाहन्छु कि त्यो फुल भिडियो आइसकेपछि मैले के तरिकाले कुरा गरेको थिएँ, उसले कतिको उत्तरदायी भयो, उसले कतिको उत्तर दिन सक्यो होइन, उसले के गर्यो भन्ने कुरा त्यहाँनिरबाट छलङ्गै हुन्छ दाइ होइन। अनि मैले लास्टमा के कुराको लागि चाहिँ त्यो कुरा भनेको थिएँ होइन। अब अगाडि मिलाएको हात पछाडि जोडाइदिएछ होइन, अगाडि हाँसे, अगाडि अब सिधै आउने बित्तिकै त आक्रोश पोकिन नि त, सिधै आउँदाखेरि त हाँसेँ होइन, हाँसेर यस्तो यस्तो के छ दाइ, यो तरिकाको भइरहेको छ, यो के हो? हिजोको दिनमा आइप्लेक्स मलमा तपाईँ मिटिङमा जानुको कारण के हो? त्यहाँ फन्डिङ के फन्डिङ आइरहेछ, कस्तो फन्डिङ आइरहेछ, के तरिकाले आइरहेछ होइन, त्यो कुराहरू त मैले बुझ्न पाउनु पर्ने नि त। मैले त क्वेसन सोध्ने त मसँग हक छ नि त, किनकि आजको दिनमा बाहिर मै हो भाइ तिमीहरूको प्रतिनिधित्व गरेर हिँडिरहेको भनेर भनिसकेपछि मैले प्रश्न सोध्ने त उत्तर के अरे मलाई त उत्तर चाहियो, मैले प्रश्न सोध्ने त राइट्स मसँग छ भने मैले त्यो भन्न त पाएँ नि। त्यो कुरामा प्रश्न नै दिन, प्रश्नको उत्तरै दिन सक्दैन भने म आक्रोश हुनु त मेरो त जायज हो नि त होइन। त्यो भए हुनाले चाहिँ मैले आक्रोश जताएको, अनि त्यो अगाडि हात मिलाएको, अनि बिचमा हाँसेको होइन, अनि लास्टमा त्यो जुन विभाजित नहोस् भनेर भनेको होइन, त्यो कुराहरूलाई चाहिँ सबै कुरा एक पुस्तकमा के हो गरेर गरेपछि अब त्यो यस्तो हो क्या दाइ। मिडियालाई मैले हिजोबाट चाहिँ मैले के बुझेँ भने यो कुराबाट मिडियालाई कन्टेन्ट चाहिएको हुँदो रहेछ होइन। अनि जो गलत हो त्यसलाई गलत भनिसकेपछि उसलाई चाहिँ त्यो मैले सही भनेको एउटा भिडियो चाहिने रहेछ। अनि त्यो दुईजनाको बिचमा चाहिँ मुसिने भनेर चाहिँ हामी जस्तो मान्छे हुने रहेछ कि। त्यो मुस्यो भनेर म डराउनेवाला पनि छुइनँ, मान्छेले क्रिटिसाइज गर्यो भनेर अब होइन म यही यो चाहिँ बिक्यो भनेर वा यो चाहिँ यस्तो भयो भनेर जिन्दगीमा अरू जे कुरामा खेलबाड भए पनि हुन त खेलबाड म केही कुरा पनि गर्दिनँ जिन्दगीमा। यो मातृभूमि भन्ने कुराहरूमा चाहिँ होइन, चाहे जतिसुकै जेसुकै मैले मेरो आमालाई त यति भनिदिइसकेको छु कि भोलिको दिनमा नेतृत्वै लिनु पऱ्यो कुनै ठाउँमा होइन, इनकेस बाइचान्स कुनै गलत मान्छे उठ्ने भनेर मेरो ठाउँबाट भएर मैले नेतृत्व लिनुपर्ने भयो भने पनि यति चाहिँ अपेक्षा नगरे हुन्छ कि तपाईँको छोराको भोलिको दिनमा त्यो सुबोधको जस्तो, त्यो यसको जस्तो, त्यसको जस्तो होइन, करोडौँको गाडी होइन, घर बङ्गला हुनेवाला चाहिँ छैन होइन, सिधा कुरा होइन। यदि बाँचिएछ भनेको कुरा यही हो फेरि होइन, बाँकी छ अझ धेरै कुराहरू होइन। त्यो मैले त्यो एउटा के हो, मैले कुनै त्यो मलाई कुनै इन्टेन्सन छैन दाइ, मलाई त्यो लोभ लालच अग्रम बग्रम भएको भए म आफ्नै बिजनेस चलाएर त्यो आन्दोलनमा नै आइपुग्थेँ होइन।
अब एकछिन अभिषेक भाइ है त, अब एक मिनट है, अब
त्यो भए हुनाले त्यो एउटा मिसकन्सेप्सन बनाउन खोजेको हो दाइ होइन। अब त्यो तरिकामा अब त्यो एउटा भिडियोले अब कसैले क्रिटिसाइज गर्छ भने त्यसको लागि पछि फेरि कार्य एक्सनमा उतारेर पनि हामीले देखाउन सक्छौँ होइन।
ठिक छ, एकछिन
किनकि आज पनि मैले सूधन गुरुङको बारेमा मैले सिधै डिरेक्टली मैले भनेको पनि छु नि दाइ होइन, आजको मिडियामा पनि होइन, कति नाम खुल्लाएर भनेको छु, कति नाम नखुल्लाइकन भनेको छु होइन। यो दलदललाई कसरी सफा गर्नुपर्ने छ कुरा, त्यो कुराहरू पनि भने होइन।
होइन, अब एकछिन म बोलौँ, एकछिन म बोलौँ है।
ए हस् त।
एउटा कुरा के सोच्नु पर्यो, सबैजना साथीले डबल ट्याप ट्याप गर्नु पर्यो। हिजो 1.6 मिलियन डबल ट्याप यतिखेर पुगिसकेको थियो। आज साँच्चीकै अभिषेकले यति धेरै बोलिसकेको छ, तपाईँहरूलाई धेरै कुराहरू थाहा भइसकेको छ।
तर हुने 2.6K साथीहरूले पहिला 1 मिलियन डबल ट्याप ट्याप पुर्याउनुहोस्, किनभने यो आइडी त मेरो त एउटा दायाँ हात बायाँ हात सबै यो आइडी 1,30,000 मेरो फेसबुक फलोवर्स थियो, त्यो पनि 3 महिनापछि आज 3 दिन भयो त्यो पनि खोलेको है, यो आन्दोलनभरि खोलेन, 3 दिनपछि बल्ल बल्ल त्यो पनि खोल्यो। अहिले अब ठिकठाकै छ। यहीँबाट तपाईँहरूले एकदमै अपडेट पाइरहनु भएको छ। अनि यो अपडेट चाहिँ कस्तो हो भने यो अघि त्यो हाम्रो अभीसेक भाइले कति कुराहरू बोलेको छ होइन, हात लगेर टाउकोमा जोडेको छ, पुच्छर लगेर कतातिर जोडिदिएको छ, कहाँको कुरा गर्छ, उसलाई कन्टेन्ट चाहिएको छ, त्यो कन्टेन्ट ट्याक्क बनाएको छ, 1 मिनटको भिडियो कुदाइदिएछ, दुई बिचको फाटो ल्याइदिएछ, फेरि एकैछिन बिच दुई जोडिदिएछ। यो कुरा कस्तो छ भनेदेखि बिजनेसले, मिडियाले पनि बिजनेस गर्दा देश चाहिँ कुन दुर्घटनामा जान्छ भने उसलाई कस्तो हेक्का नभएको के, डलर खेती गरेर उसको डलर कमाइ भयो भयो, देश भाँडमै जायो। यस्तो खालको मिडियाले तपाईँहरूको रेस्पोन्स छैन होइन, तपाईँहरूलाई थाहा हुँदैन। कोही साथीले यसो हेर्नुहुन्छ भने तपाईँहरूले पनि त नेपाल आमाको छातीमा लाता हान्नु भएको छ, किनभने तपाईँले यस्तो खालको चाहिँ उत्कृष्ट विचारहरूलाई पनि तोडमोड गरेर 1 मिनटको रिल्समा कुदाउँदाखेरि मान्छेले के बुझ्छ यार। एक कुरा तपाईँहरूलाई यो भनेको छ है, तपाईँहरू पैसाको पछि दौडिँदाखेरि हिजोको भ्रष्टाचारी नेताभन्दा तपाईँहरू कम रहेन क्या, तपाईँले केही नै मागिरहनु भएन भने यस्तो सेन्सिटिभ।
म आज फेरि दाइ होइन, मैले तपाईँको कुरा काटेँ। म आज तपाईँको लाइभमा आउनुको कारण चाहिँ म के हो भने मलाई हिजो पाजुले चाहिँ के भनेर एउटा सजेसन दिनुभएको थियो भने तिम्रो कुरा मिडियाले, मिडिया तिम्रो होइन, मिडिया भनेको कुनै के अरे पार्टीको नि हुनसक्छ, कुनै के उसको नि हुनसक्छ, जे पनि हुनसक्छ, उनीहरूले तिम्रो भिडियो खिच्छ, तिम्रो एउटा के हो गर्छ, उसलाई चाहेको कन्टेन्ट दिन्छ होइन। त्यो भए हुनाले मैले आज चाहिँ तपाईँको के होमा आउनुको मेन कारण भनेको चाहिँ दाइ म प्रत्यक्ष रूपमा के दाइ, प्रत्यक्ष रूपमा जनतालाई चाहे बरु दुईजनाले हेरोस् चाहे चारजनाले हेरोस् होइन, प्रत्यक्ष रूपमा चाहिँ म जनतालाई मैले जे चाहे जोसुकै सूधन गूरूग आओस्, चाहे अर्थमन्त्री आओस्, चाहे गृहमन्त्री आओस्, चाहे जोसुकै आओस् होइन, उसँग बोलेको मेरो प्रत्यक्ष कुराहरू चाहिँ म सिधै जे बोलेको हो फ्याक्ट कुराहरू चाहिँ मैबाट राखिदिन्छु कि। अब त्यो मलाई त्यो अरूबाट भयो भने मलाई अहिले मैले भनिहालेँ नि, म कोही आज तपाईँले ल्याउनु भएको भएर भाइ दुई शब्द बोल्नु पर्यो, अब यसरी चाहिँ यहाँनिर आन्दोलनमा के हो भइरहेको छ होइन, अब तिमीहरूको आन्दोलनमा हामीले यसरी सपोर्ट गर्दाखेरि चाहिँ तिमीहरूले पनि दुई शब्द बोल्नुपर्छ भनेको भएर मात्र हो दाइ, नत्र भने मलाई यो मिडिया भन्ने कुराबाट त मलाई फुल्ली ट्रस्ट नै उठिसक्यो कि होइन। जे गर्नुपर्छ अब एक्सनमा गएर गर्नुपर्छ, भोलिको दिनमा बरु फिल्डमा गएर के गर्नुपर्ने कुरा म गर्छु होइन, तर जति मिडियालाई दिनु छ दिइसक्यो, अब म त्यो मिडिया भन्ने कुराहरूको म भरोसा गरेर म लाग्दै लाग्दिनँ भनेर म बसेको थिएँ दाइ।
अलिकति म ल ठिक छ,
सिधा कुरा क्या दाइ होइन, मलाई त्यो
ठिक छ, ठिक छ अभीसेक भाइ, एकैछिन है त, ल म बोल्छु है एकैछिन। ल अब ल सबैलाई नमस्ते फेरि पनि।
हजुर हजुर
ल अभीसेक भाइलाई शीघ्र स्वास्थ्य लाभको
दाइ, मेरो 1% रहेछ चार्ज दाइ यार,
ओहो,
ल हालौँ त, 1% भयो हालौँ त, ल चार्जमा हालौँ।
पावर ब्याङ्क छैन होइन,
अभीसेक भाइलाई धेरै धेरै धन्यवाद अनि शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँहरूको एउटा उद्घोषले आज मुलुकले एउटा नयाँ नयाँ मोड लिएको छ, नयाँ गति लिएको छ है।
खै त त्यो चेयर
त्यसको लागि हामी यहाँ विदेशबाट बसेर भने पनि साधुवाद दिनै पर्छ होइन। अब हामीले यहाँ गर्ने भनेको वैचारिक हिसाबले चाहिँ अलिकति कुराकानी गर्छौँ होइन।
मेरो फोन चाहिँ चार्जमा राखिहाल ल दाइ, म एकैछिन बोल्दिनँ, म फोन चाहिँ चार्जमा राखिहाल्छु अनि म त्यहीँ आउँछु है दाइ।
ए हुन्छ हुन्छ हुन्छ। र अर्कोचोटि त्यो घाउहरू चाहिँ नदेखाउ त्यसरी, ट्याक्क जान्छ फेरि तिम्रो ऊ होइन। यहाँ सबै साथीहरूले एकचोटि ट्याप ट्याप गरिदिनु होला होइन। मैले एउटा सानो प्रश्न राख्न लागेको थिएँ उसलाई।
चार्जर कुन
अभीसेक सुनिरहेको छु?
अभीसेक भर्खरै शौचालय जाँदै हुनुहुन्छ, एकछिन आउनुहुन्छ।
होइन शौचालय त्यो चार्जमा राख।
ए ल ठिक छ। ल कोही कोही बोल्नुहुन्छ? के अरे माधुरीजीलाई मैले तानेको छु, डायमन्डजी
माधुरीजीले बोल्नुहुन्छ एकछिनमा, पहिले म एकछिन अलिकति उ गर्छु। सबैभन्दा पहिला चाहिँ 2.6K साथीहरूले एकदम डबल ट्याप ट्याप गर्नुहोस्, आइडीलाई फलो गर्नुहोस् हाम्रो अभीसेक,
दाइ एकचोटि फलो गर्न लाउनु त ल सबैलाई एकैछिन, यो भाइलाई लगायत सबैलाई 2600 हुनुहुन्छ।
अनि माथि भएका साथीहरू सबैलाई फलो गरिदिनुहोस् होइन। एकदमै तपाईँलाई आज किन भनेदेखि एउटा कुरा के हो भने यो भर्र कागजको आगो बलेको र अखराको आगो बल्ने भन्ने कुरा चाहिँ एउटा कुरा हुन्छ नि। अखराको आगोले तपाईँको त्यसले अन्तिमसम्म ताप पनि दिन्छ, राप पनि दिन्छ होइन, सबै कुरा दिन्छ। कागजको आगो भर्र बल्छ, भर्र सकिन्छ क्या। एउटा कुरा चाहिँ तपाईँले हामीले हिजोदेखि भनिराखेका छौँ होइन, सुन र पित्तल चिन्न पर्यो, हिरा र किरा चिन्न पर्यो, यो कुराहरू हामी धेरै अगाडि बढिराखेको कुरा हो क्या। यस कारणले गर्दा तपाईँहरूलाई थाहा छ, म कहिले पनि सूधन गुरुङसँग फोटो खिच्न दौडिनँ क्या, उसलाई भेट्न म दौडिँदै दौडिनँ क्या। कसरी यो उहाँको प्रकट भयो, कसरी उहाँले कोअपरेट गर्नुभयो, अन्तिममा के के हुन्छ त्यो सबै थाहा छ। तर हामीलाई चाहिँ के थाहा छ भने देशलाई चाहिँ कसरी बचाउने, यो देशलाई व्यवस्थापन कसरी गर्ने, कस्तो कस्तो ठाउँमा अब हामीले होसियारी गर्नुपर्छ। किनभने 2046 सालमा प्रजातन्त्र आएकै हो, 52 सालमा माओवादी जङ्गलमा पसेको, 10 वर्ष जनयुद्ध गरेको, 62-63मा फेरि जनआन्दोलन भएको, उहाँले सरकार चलेको, देशलाई कहाँ लगेर कहाँ डुबाइदियो त्यो पनि हामीले राम्रोसँग हेरेकै छौँ होइन। भनेको अर्थ यो देशको सबैभन्दा बिग्रेको भनेको भ्रष्टाचार नै हो। जब भ्रष्टाचार निर्मूल हुँदैन फेरि देश बन्दैन। सिधै कुरा, सुदन आए पनि सुदनका त्यहाँ अर्को चाहिँ सुशीला कार्कीको जोसुकै आए पनि त्यहाँ टाउको चेन्जले हुने कुरा केही होइन। यहाँ मेन कुरा भनेको भ्रष्टाचारको जरो उखाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यसो विचार गर्दै जानुहोस् त, यहाँ मेन एजेन्डा कहाँ गएर बसिएको छ भने मेन एजेन्डा चाहिँ फेरि माइतीघर मण्डलामा गएर बसेको छ है। भाइलाई मैले आज त्यतिकै यहाँ लाइभमा जोडेको चाहिँ होइन, किनभने मैले आज उसको निकै भिडियोहरू कुदिसकेपछि त्यहाँ मान्छेलाई चाहिँ कस्तो भयो भने के एक किसिमले नराम्रो बुझ्यो, एक किसिमले राम्रो बुझ्यो। धेरै यो पार्टीका पुरानो पार्टीका दलहरू के भयो भने आहा है अब चाहिँ साँच्चीकै यो केटाकेटीहरू जुझ्न थालिहाल्यो, यो सिँगानेहरू 18-20 वर्षकोलाई देश दिँदाखेरि त के गर्ला र, अब पालो हाम्रै हो भनेर ताली पड्काउन थाल्यो। कहाँ पालो तिमीहरूको आउँछ? हामी छैनौँ यहाँ। सबै काम तिमीहरूको हेरेर तिमीहरूले बिगारेर खत्तम पारिसकेपछि नि यो सिँगाने भाइहरूलाई पनि बुद्धि नभएकोले एक ठाउँमा राखेर हामीले चलाउने हो। फेरि जेन वाइ चाहिँ कसको नाम त हाम्रो होइन, अनि जेन एक्स कसको? हरिदाईको होइन। हरिदाई फेरि धेरै बुढो नसोच्नु होला, त्यो माथिको साथीहरू सबै भनेपछि एकीकृत हामीले बनाएको छौँ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यहाँ जति रोइला गरे पनि केही हुनेवाला छैन क्या। आकाश भाइले भनेको छ, उहाँले भनेको छ, यो प्लानिङ चाहिँ के हो भने पहिला देश समृद्ध त गर्नु पर्यो, पहिला त्यो खालको लिडरसिप त माथि पुर्याउनु पर्यो, अनि पछि कुन जग्गामा के उब्जनी गराउने, अनि स्वास्थ्य र शिक्षालाई कसरी फ्री गर्ने, हरेक घरलाई एक रोजगारी कसरी दिने, त्यो कुरा त पहिला सरकार त मिलाउनु पर्यो। अनि फेरि सपनै देखेर बस्ने हो, त्यो कसरी मिलाउने? 27 खर्ब हामीलाई लोन छ है, 27 खर्ब हामीलाई लोन छ। आकाशले के भन्यो भर्खरै, हाम्रो त्यो विदेशी ब्याङ्कमा पैसा राखेकोमा 3 नम्बर कि 2 नम्बर कतिमा हामी पर्छौँ अरे क्या। भनेको के हो भन्दा यो देशलाई लुटेर नाङ्गो बनाएको जतिले चाहिँ त्यो स्विस ब्याङ्कमा लगेर पैसा राखेको छ। अब त्यो पैसा कसरी ल्याउनेतिर जानु पर्यो। त्यो कहाँ छौँ त भन्दा हामी भ्रिकुटी के अरे चाहिँ फेरि माइतीघर मण्डलामै छौँ। अब मलाई मन्त्री बन्नु परेकै होइन नि। हेर्नुहोस् त, तपाईँहरूले मलाई मन्त्रीभन्दा बढी इज्जत दिनुभएको छ यहाँ। हेर्नुहोस् त, लाइभमा 2200 जना मान्छेले ननस्टप हेरिराख्नु भएको छ होइन। इज्जत भनेको त्यत्तिकै दिनुभएको छ, कसैले मलाई सरापेकै छैन। भोलि म मन्त्री हुन थाल्छु नि, मैले जुत्ता खानु म रेडी हुनुपर्छ, तपाईँको सराप खानु म रेडी हुनुपर्छ। त्यस कारणले सबैभन्दा कारण मन्त्रीको पनि लिडर क्या, यो लिडरसिपको पनि लिडर भएर बस्नु पाउँदा चाहिँ एकदमै मजा आउँछ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा म कहाँ छु त भन्दा म माइतीघर मण्डलामा छु। माइतीघर मण्डलामा किन छु भन्दाखेरि यहाँ सूधन गूरूग गइसकेको छ, यहाँ जेनजीका भाइ ओरिजिनल चाहिँ यहाँ वीर हस्पिटलमा खुट्टा ठाडो पारेर बसेको छ। अनि अर्को पानीको फोहोरा देखेर बेपत्ता भएको त्यो उपियाँ हरा जस्तो भएको चाहिँ म जेनजीको नायक हो, म जेनजीको चाहिँ एकदम खतरा लिडर हो भनेर।